पहिलोचोटि यो साहित्य समाजमा जापानको च्याप्टरको हरेक कार्यक्रमहरू सकेसम्म म छुटाउँदिनँ, तर यो साहित्य समाजको स्टेजमा आएर पहिलोचोटि माइकमा बोल्दैछु। लोकगीत र साहित्यको पनि कतै कतै कम्बिनेसन हुन्छ जस्तो लाग्छ मलाई है। त्यति लोक गायक पनि होइन, लोकगीतकार पनि होइन, सङ्गीतकार पनि होइन, त्यही पनि थोरै कोसिस गर्छु। एउटा विमलराज छेत्री ज्यूले गाउनुभएको थियो यो डुल्छु रनबन भन्ने गीत है, त्यसै स्वीकार्नु होला। हे राम्रोसँग हेरिदेऊ पण्डित, हेरिदेऊ पण्डित, छैन मनमा बाँचौला भन्ने त डुल्छु रनबन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। हेरिदेऊ पण्डित, हेरिदेऊ पण्डित, छैन मनमा बाँचौला भन्ने त डुल्छु रनबन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। ए कति आँसु साउन झैँ झरने, साउन झैँ झरने, कहाँ होला ठाउँ मन शान्त पार्ने, डुल्छु रनबन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। साउन झैँ झरने, साउन झैँ झरने, कहाँ होला ठाउँ मन शान्त पार्ने, डुल्छु रनबन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। लास्ट शब्द यो जापान आएपछि एकदम मलाई मनमा छोएको शब्द है यो। ए दुःख के हो बल्ल पो चिन्दैछु, बल्ल पो चिन्दैछु, सुरमा होइन बेसुरमा हिँड्दैछु, डुल्छु रनबन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। बल्ल पो चिन्दैछु, बल्ल पो चिन्दैछु, सुरमा होइन बेसुरमा हिँड्दैछु, डुल्छु रनबन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, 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 ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। हस् त, धन्यवाद।